मतलब त्यो इन्टरभ्यूमा म मेरो आँसु झरेको थियो होइन, त्यो आँसु देख्न नसक्ने भएछन्, नरो है भन्न सक्ने भयो मेरो साथीहरू। छैन, भर्खरै हो होइन, सुरुवातै छ। अब ऋण अघि अहिले गएको दसैँमा मैले थोरै ऋण तिरेँ होइन। दसैँ तिहारमा जस चाडपर्वमा राम्रो हुँदो रहेछ। सिँचाइ विभागमा कम्प्युटर अपरेटर।
सिँचाइ विभागमा। हजुर, कम्प्युटर अपरेटर गर्थे भन्नुभयो होइन, कसरी हात त्यस्तो छ होइन, एउटाले चलाउनुहुन्थ्यो कि के हो,
हजुर, उनीहरूले साइकल चलाएर हिँड्ने होइन, अनि मलाई भन्थे तैँले त सक्दिनस् त नगर भन्थे होइन। अनि मैले के तेरो त हात छ, तैँले ब्रेक लाउन सक्दैन भन्थे होइन।
के भन्दै भन्थ्यो उनीहरूले चाहिँ?
यो हातलाई हेरेर हाँसेँ होइन। अनि मलाई के लाग्थ्यो भने उनीहरू अब जे होस् बेसिक सिकेर गएको थिए होइन।
अफिसको स्टाफहरूको चाहिँ व्यवहार कस्तो थियो तपाईँसँग?
सरकारी भन्ने बित्तिकै अलि जे होस् ऊ हुन्छ नि त। म भाइरल हुनुको लागि होइन कि मेरो सपना हो म मोडल बन्ने होइन। मैले भाइरलै हुने वा यस्तो हुने भए म पसल खोल्दैन थिएँ होला होइन।
हजुर हजुर,
मैले
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्नुहुन्छ प्रकाशको साथमा र आज मेरो साथमा हुनुहुन्छ एकजना स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल यो कारण हुनुहुन्छ कि शारीरिक रूपमा अशक्त भए पनि उहाँले चाहिँ भृकुटी मण्डपमा पसल गरेर आफ्नो गुजारा भनौँ या घर परिवारलाई पनि हेरिराख्नु भएको छ, प्लस मोडलिङमा पनि लाग्नु भएको छ। उहाँ भर्खरै सुटिङ पनि सिद्धिएको छ। सागरी कार्कीजी हुनुहुन्छ मसँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सागरीजी, एकचोटि कुरा भइसकेको छ मसँग होइन?
धन्यवाद। हजुर, सुटिङ स्पोटमा युएन पार्कमा।
हजुर, युएन पार्कमा भेट भएको थियो।
हजुर,
कस्तो प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ त?
प्रतिक्रिया भन्नुपर्दा मेरो हौसला, मेरो हिम्मतलाई बढाउने काम गर्नुभएको छ साथीहरू। जुन नबोल्ने साथीहरू हुनुहुन्छ नि, यो इन्टरभ्यूदेखि मसँग धेरै नजिक भएको छन्।
हजुर
मलाई तिमी त्यो भिडियोमा त्यो मतलब त्यो इन्टरभ्यूमा म मेरो आँसु झरेको थियो होइन, त्यो आँसु देख्न नसक्ने भएछन्, नरो है भन्न सक्ने भयो मेरो साथीहरू।
हजुर, अनौपचारिक रूपमा हामीले त्यति बेला इन्टरभ्यू गरेका थियौँ। आज चाहिँ हामी तपाईँको पसलमै आएको छौँ, भृकुटी मण्डपमा छ हजुरको पसल। कतिको कहिलेदेखि गर्नुभयो? प्लस म तपाईँको सुरु ब्याकग्राउन्डबाटै सुरु गर्छु होइन, एकचोटि केही भनिदिनुहोस् न, घर कहाँ हो, के गर्नुहुन्छ?
मेरो घर चाहिँ धादिङ जिल्ला हो। अहिले हाल हामी नुवाकोटमा बसिरहेको छौँ। मम्मी सानो पसल छ, फर्निचरको छेउमा क्यान्टिन चलाएर बस्नुभएको छ होइन। अहिले म चाहिँ भृकुटी मण्डप पसल छ।
जस्तो जन्मैदेखि हात तपाईँको त्यस्तो रहेछ होइन, कतिको गाह्रो हुन्छ, पसल पनि चलाउनु पर्छ, बाल्यकालमा कस्तो भयो, केही सेयर गरिदिनुहोस् न।
बाल्यकालमा चाहिँ कसैले त यस्तो बच्चा बेलामा त अब जे होस् हुन्छ नि, त यस्तो भन्दाखेरि धेरै चित्त दुख्थ्यो।
हजुर,
अनि तिमीहरू जस्तै हुन पाए म पनि सायद मलाई यस्तो भन्दैन थियो होला भन्ने हुन्थ्यो होइन। अनि अहिले चाहिँ के लाग्छ भने म जब जब अहिले बुझ्दै गएँ मेरो हात यो भएर म दुःखी छैन कि मलाई सबैले माया गरेको छन्, मलाई मेरो यो हात भएकै कारणले मैले धेरै अवसर पाएको छु होइन। मलाई अहिले त्यति उ लाग्दैन कि मलाई मेरो हात यस्तो छ भनेर। मलाई कहिले पनि आफूलाई त्यस्तो हुन्छ नि नराम्रो फिल कहिले पनि आउँदैन।
जस्तो अब मिडियाले पछि गर्न थालिसक्नु भएको छ तपाईँको होइन, मलाई कल पनि आइरहेको थियो होइन, कतिजनाले इन्टरभ्यू दिइसक्नु भयो अहिलेसम्म?
अब इन्टरभ्यूमै भन्नुपर्दाखेरि अहिलेसम्म 25-30 भयो होला।
25-30 भयो।
हजुर,
यो पसल गर्ने सोच चाहिँ तपाईँलाई कसरी आयो? यस्तो अब हात त्यस्तो गाह्रो त गाह्रो भइहाल्छ होइन, कसरी सोच्नुभयो? प्लस तपाईँको पढाइको बारेमा के भन्नु?
पढाइ चाहिँ मेरो बिबिएस फोर्थ इयर हो अहिले। पसलको कुरा आउँदाखेरि चाहिँ युवराज ओस्ती दाई हुनुहुन्थ्यो, ल है यहाँ भृकुटीमा खाली छ, गर्ने भए थोरै लगानी गरेर गर्नुपर्छ भने मैले सिँचाइमा कम्प्युटर अपरेटरमा काम गरिरहेको थिएँ होइन। अनि मलाई यो लाग्यो कि म मोडलिङ मेरो सपना छ होइन, मैले आफ्नो भने आफ्नो हुन्छ, बन्द गर्ने समयमा बन्द गर्न पाउँछु, जागिर खाएर आफूले भनेको ठाउँमा म पुग्न सक्दिनँ, त्यो सोचले मैले घर परिवारसँग सल्लाह गरेँ होइन मेरो। अनि मलाई मम्मीले हुन्छ गर्न त तेरो राम्रो लागि हुन्छ भने हामी साथ दिन्छौँ भन्नुभयो। अनि मम्मीले ऋण सिन खोजेर मलाई यो पसल लिखिदिनु भयो। अनि पसलबाट नै मैले आफ्नो यो हुन्छ नि मोडलिङ क्षेत्रलाई खर्च गर्न पुऱ्याएको छु।
जस्तो ऋण खोजेर मम्मीले पसल किनिदिनु भयो भन्नुभयो, के छ ऋणको कुरा के तिरिसक्नु भयो कि अझै बाँकी नै छ?
छैन, भर्खरै हो होइन, सुरुवातै छ। अब ऋण अघि अहिले गएको दसैँमा मैले थोरै ऋण तिरेँ होइन। दसैँ तिहारमा जस चाडपर्वमा राम्रो हुँदो रहेछ।
चाडपर्वतिर चाहिँ अलिक व्यापार हुने भएकाले ऋण तिर्न चाहिँ त्यस्तो गाह्रो भएको छैन होइन?
हजुर,
जस्तो योभन्दा अगाडि चाहिँ जब गर्नुहुन्थ्यो, केमा जब गर्नुहुन्थ्यो?
सिँचाइ विभागमा कम्प्युटर अपरेटर।
सिँचाइ विभागमा। हजुर, कम्प्युटर अपरेटर गर्थे भन्नुभयो होइन, कसरी हात त्यस्तो छ होइन, एउटाले चलाउनुहुन्थ्यो कि के हो?
हजुर। होइन, यस्तो हुन्छ नि, मलाई यही कम्प्युटरकै विषयमा पनि मेरो साथीहरूले सिक्न जाँदाखेरि नै सबै मेरो यो हातलाई हेरेर हाँसे होइन। अनि मलाई के लाग्थ्यो भने उनीहरू अब जे होस् बेसिक सिकेर गएको थिए होइन। अनि म पनि बेसिक मैले बेसिक पहिले एसएलसीदेखि नै सिकेको थिएँ।
हजुर
12 पढेपछि मैले अनि डिप्लो सिक्छु भनेर गएँ होइन। अनि इलाम प्रशिक्षण कार्यालयमा सिकेको थिएँ, नुवाकोटमै हो होइन। अनि त्यसपछि त्यहाँ म गएँ नेपाली टाइपिङको लागि, नेपाली उसको लागि त सरकारीलाई त नेपाली टाइप चाहिन्छ, पुरै सिकेको थिएँ।
हजुर, नेपाली टाइप भन्ने पुरै सिक्नुभयो?
अनि उनीहरूलाई देखाएँ कि तिमीहरूभन्दा म कम्तीको छैन भनेर। मेरो यो 5वटा त चल्छ, प्लस यसले र यसले पनि काम गर्छ, यो दुईवटा औँलाले, कान्छी औँला र बुढी औँलाले।
कान्छी अम्ला र बुढी अम्लाले काम गर्छ।
हजुर।
त्यो अफिसमा चाहिँ तपाईँ कम्प्युटर अपरेटर थिए भन्नुभयो, अफिसको स्टाफहरूको चाहिँ व्यवहार कस्तो थियो तपाईँसँग?
अनि सरकारी भन्ने बित्तिकै अलि जे होस् ऊ हुन्छ नि त।
हजुर।
अनि त्यहाँ चाहिँ सबै जे होस् हाम्रो हजुरबा टाइपको, बुवा टाइपको हुनुहुन्थ्यो, सबैले माया गर्थ्यो। त्यहाँको सबैभन्दा कान्छो नै मै थिएँ होइन। उनीहरूको नातिनी जस्तो, छोरी जस्तो सबैले मलाई छोरी भनेर बोलाउँथे, कहिले नानी भनेर बोलाउँथे। कहिले नै त्यस्तो मलाई जे होस् मन खिन्न हुने कुरा कहिले नै त्यहाँ गर्नु भएन। त्यहाँ सिँचाइमा बसुन्जेल मलाई हाकिमदेखिको लिएर पिउनसम्मकोले सबैले मलाई एउटै व्यवहार गर्नुहुन्थ्यो, मलाई राम्रो व्यवहार गर्नुहुन्थ्यो।
अफिसमा काम गर्दाखेरि कहिले कहिले अब हातले गर्दा पनि कुनै काम बिग्रिन सक्छ होइन, त्यति बेला चाहिँ गाली खानुहुन्थ्यो कि हुन्न?
नै मैले गाली भन्ने चिज कहिले नै खाइनँ होइन। त्यहाँ अब वर्ष वर्षमा हाकिम चेन्ज भइरहनुहुन्थ्यो होइन। उहाँहरू मेरो कामप्रति सधैँ खुसी नै हुनुहुन्थ्यो। जे होस् मलाई हौसला दिनुहुन्थ्यो कि तिम्रो हात यस्तो भएर नि तिमीले कसरी गर्न सक्थ्यौ, त्यसमा हुनुहुन्थ्यो क्या सबैजना।
एउटा छोरी मान्छे भएर तपाईँले भृकुटी मण्डपमा यस्तो ठुलो बजार छ होइन, एक्लै गरिराख्नु भएको छ, यता छिमेकीतिर चाहिँ कस्तो छ व्यवहार, कस्तो छ?
छिमेकी अब यो सबैतिर पसलै हो होइन, कम्पिटिसनको जमाना छ होइन, आफ्नोभन्दा आफ्नै राम्रो बनाऊ भन्ने हुन्छ होइन। तर त्यस्तो छैन, सबैले मेरो लागि यसलाई राम्रो होस् भन्ने सोच्नुहुन्छ। अनि काहीँ केही देखेको पसल देखेको छैन भन्ने भने पनि उहाँहरूले आफैले गएर देखाइदिनुहुन्छ होइन। अनि केही सामान बोक्न सकिनँ भने उहाँहरूले बोकेरै ल्याइदिनुहुन्छ।
जब तपाईँ यहाँ पसल गर्न आउनुभयो, तपाईँको हात देख्नुभयो होला छिमेकीहरूले, किन आएको यो काम गर्न सक्दैन होला टाइपको तपाईँलाई केही आभास भयो कि भएन?
त्यस्तो त मलाई अब आफूले दुःख गरेर खाने होइन, अब अरूको ऊ नै छैन, म गर्न सक्छु भनेपछि मलाई अरूको सवालै छैन क्या।
अहिले तपाईँ भाइरल हुने क्रममा हुनुहुन्छ, प्रायः भाइरल जोडीहरू चाहिँ सहयोग माग्दै त्यो पैसालाई चाहिँ मिसयुज गर्दै आफ्नो गुजारा भनौँ रिल्याक्समा उडाउनुहुन्छ। के छ तपाईँको चाहिँ के छ प्लान? अब तपाईँहरूलाई पनि सहयोग आउन सक्छ, नआउने होइन होइन, तपाईँको अवस्था देखेर होइन, तपाईँ चाहिँ केमा लगानी गर्नुहुन्छ कि त्यसलाई तपाईँ पनि मिसयुज गर्नुहुन्छ कि के छ?
म भाइरल हुनुको लागि होइन कि मेरो सपना हो म मोडल बन्ने होइन। मैले भाइरलै हुने वा यस्तो हुने भए म पसल खोल्दैन थिएँ होला होइन।
हजुर हजुर,
मैले प्रष्ट खुल्ला छु।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो भृकुटी मण्डल 6 145मा आएर हेर्नुहोस् होइन, मेरो पसल सानो छ तर पनि मैले मोडलिङ क्षेत्रको लागि मैले यहाँबाट केही जुटाएर मेरो फ्यामिलीको सपोर्ट छ होइन। सपोर्टले मात्रै पुग्दैन, मैले पसलबाट आफूलाई लगानी गर्ने खर्च पुऱ्याएको छु। उहाँ अब जो भाइरल भएर आफूलाई पैसा कमाएर त्यो फुटपाथमा उडाउनु भएको छ उहाँहरूलाई भन्छु, भाइरल भएकै कारणले गर्दा उहाँहरूलाई सजिलो पनि भयो होला होइन।
हजुर, मिसयुज गर्नु।
तर म चाहिँ यो भन्न चाहन्छु कि आफूले दुःख गरेर कमाएको पैसाले अघि बढ्न धेरै नै मजा आउँछ, त्यही नै हो।
सो गीत सुटिङ भइसकेको छ, सायद भोलि आउँछ क्यारे, कस्तो भइरहेछ?
झक्कर थापा। अब अहिले पनि मैले सुसा कुरा सुनेको थिएँ, फोन गरेको, एकदम राम्रो लुक्स आएछ, राम्रो भएको छ भन्ने सुनेको छु होइन। आफूले त्यो बोलाउनु भएको छ एडिटिङमा। अब म एडिटिङमा गएर मेरो यहाँको अब जुन पढाइ के अरे यो पसललाई त ठप्पै पार्नु भएन, भोलिको दिन पनि हेर्नुपर्छ मैले। अनि जस कन्ट्याक्ट भएको छ, राम्रो भएछ भन्ने कुरा।
लुक्स राम्रो आएको छ भन्नुहुन्छ, हिरोइन हुने चान्सेस पनि धेरै हो कि के हो?
अब हेरौँ त्यो त पछि थाहा हुन्छ।
सो अब बाल्यकालमा भनौँ, अब स्कुल कलेज पढ्दाखेरि चाहिँ तपाईँलाई कुनै त्यस्तो घटना याद छ जसले चाहिँ एकदम चित्त दुख्ने खालको कुनै घटनाहरू छ तपाईँको?
मलाई सानोको बेलाको चाहिँ बरु त्यति जे होस् रोएको चाहिँ धेरै याद छ मलाई। यस्तो भन रुँदै घर मम्मी मलाई यस्तो भन्यो भनेर म रुँदै गएको चाहिँ याद छ होइन। तर कसले के भन्छ जब यो बुझ्ने भएपछि ठुलै भइसकेपछि नि अब एसएलसी दिएदेखिको एउटा जे होस् धेरै साथीहरूबाटै मैले ऊ के उनीहरूभन्दा मैले केही कम गर्न सक्छु भन्ने मलाई कन्भिन्स गराएको थिएँ होइन। तर मैले उनीहरूको अगाडि साबित गराएँ कि तिमीहरूभन्दा म कम्तीको छैन भनेर। अब सानो कुरा स्कुटर या साइकल चलाउने कुरामै प्रसङ्ग निकाल्नु न होइन।
हजुर
उनीहरूले साइकल चलाएर हिँड्ने होइन, अनि मलाई भन्थे तैँले त सक्दिनस् त नगर भन्थे होइन। अनि मैले के तेरो त हात छ, तैँले ब्रेक लगाउन सक्दैन भन्थे होइन, तैँले उ गर्नै सक्दिनस्।
के भन्दै भएको थियो उनीहरूले चाहिँ? हजुर,
अनि मैले के भन्थेँ भने एकछिनपछि हेरेर बस, मैले के गर्न सक्छु के गर्न सक्दिनँ भने म जुन मलाई त यस्तो गर्न सक्दिनस् भन्छ नि, त्यसलाई म चाहिँ यो गरेर देखाउने छु नै भनेर म अघि बढे हुन्छु कि। अनि मैले केही सिनमै मैले गरेर देखाउँछु। स्कुटर पनि मैले त्यसै गरी सिकेको थिएँ होइन। कसैले मलाई यो नभनिदिएको भए मैले आजसम्म कुनै पनि कुरा मैले सिक्ने मौका पाउँदैन थिएँ होला। यो जुन म यो अघि यहाँ यो ठाउँसम्म पुगेको छु नि, जसले मलाई यो जिस्काउँछन् अनि मलाई यो त यस्तो भनेकै कारण, त्यो भन्ने मान्छेहरूकै कारणले गर्दा म स्थानसम्म पुगेको जस्तो लाग्छ।
कस्तो कस्तो गाली गर्नुहुन्थ्यो तपाईँलाई?
अब मैले अर्को त्यो अस्तिको इन्टरभ्यूमा नि मैले भनेको थिएँ, जोस् त्यो शब्द मलाई यो भन्न चाहिँ एकदम कस्तो जे होस् मन पीडा हुन्छ होइन।
हजुर, भन्नुभएको थियो। त्यो शब्दले चाहिँ तपाईँलाई एकदम पिरोल्छ होइन?
तैपनि मलाई भने नि मेरो यो हातकै कारणले गर्दा म स्थानसम्म पुगेको छु। मलाई भन्छन् डुडी भन्छन्, अनि तेरो हात यस्तो छैन त मोडलमा गएर तैँले के गर्छेस्, तैँले केही पनि गर्न सक्दैन भन्छन् नि। अब मलाई थाहा छ नि त म के कतिसम्म गर्न सक्छु भनेर। अनि म के कति गर्न सक्छु, म यो तिमीहरूलाई अब प्रत्यक्ष देखाउने छु। म जुन दिन त्यो शिखरसम्म पुग्छु अनि तिमीहरूले आफैले स्वयं देख्नेछन्, म त्यही भनेर म आफूले सोचेको हुन्छु।
जस्तो तपाईँ चाहिँ शारीरिक रूपमा अलिकति भए पनि अपाङ्ग भए पनि उहाँहरू चाहिँ मानसिक रूपमा पुरै अपाङ्ग हुँदो रहेछ होइन?
त्यही जस्तो लाग्छ क्या मलाई। म त मेरो त हातको औँला जस तिनवटा औँला छैन, दुइटाले मलाई राम्रोसँग काम गर्छ। मैले स्कुटर समेत कन्ट्रोल गरेर चलाउन सक्छु होइन। अनि उनीहरू भनेको त आफू पुरा सधैँ भइकन नि जस मलाई खिल्ली उडा अनुसारको चाहिँ उनीहरूको चाहिँ जस मलाई नराम्रो देखेर उनीहरू राम्रो देख्छन् भने एक दिन देख्नेछन्, उनीहरू झुक्ने नै छन्।
सो अब मोडलिङ क्षेत्रमा लागिसक्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ त मोडलिङ क्षेत्रमा? अब छोरी मान्छेलाई अलिकति केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने जस्तो कुराहरू पनि आउँछ नि त, तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
मोडलिङ क्षेत्रमा त जे कुरा आउँछ पैसाकै कुरा आउँछ होइन। अब मेन कुरा त साथ चाहिन्छ, घरको सपोर्ट चाहिन्छ। मलाई मेरो मम्मी, मेरो दाई, मेरो कान्छो भाइ, मेरो दुईवटा दाई भाइ मात्रै होइन कि मेरो युवराज दाई पनि मेरो दाई नै हुन् होइन। तिनवटा दाजुभाइ हुनुहुन्छ मेरो। अनि मेरो मम्मी मलाई फुल्ली सपोर्ट दिनुहुन्छ। पैसाले साथ दिन नसके पनि होइन, मलाई धेरै यो लाइनमा त धेरै पैसा चाहिन्छ नि त, अगाडि बढ्नको लागि त यत्तिकै कसैले पनि गर्दैन होइन। आफू अघिसम्म बढ्नको लागि लगानी चाहियो। मैले आफूले पसल खोलेँ अनि त्यहाँबाट मलाई हेल्प भएको छ। बाटो देखाइदिने दाईहरू हुनुहुन्छ अनि सपोर्ट दिने मेरो मम्मी हुनुहुन्छ। अरू त म बिस्तारै आफैले ह्यान्डल गर्छु।
म आफै ह्यान्डल गर्छु होइन? सो अब फ्यामिली ब्याकग्राउन्डको बारे केही सोध्न मन लाग्यो मलाई, के गर्नुहुन्छ बाबा मम्मीहरू?
सानो पसल छ नुवाकोटमा, फर्निचरको छेउमा क्यान्टिन चलाएर बस्नुहुन्छ। अनि भाइले सपोर्ट गर्छन् त्यहाँ, त्यही हो।
हजुरले यहाँबाट पैसा पठाउनुहुन्छ भनेपछि प्रायः
मम्मीको लागि मम्मीले आफैले खर्च पुऱ्याउनुहुन्छ। यहाँ म र मेरो दाईलाई मैले यहाँबाट म्यानेज गर्छु।
बाबा
घरमै काम गर्नुहुन्छ, हामी किसानी पनि हो।
भनेपछि फ्यामिली ब्याकग्राउन्ड त्यति नराम्रो ठिकै छ, त्यही पनि तपाईँले यहाँनिर चाहिँ पसल गरेर अलिक सपोर्ट गर्दै हुनुहुन्छ होइन?
हजुर,
अब चाहिँ म तपाईँलाई त्यस्तो एउटा कुनै आफूले गर्न नसकेको यो काम चाहिँ मैले गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ नि कोही कोही बेला, त्यो हातैको कारणले चाहिँ छोड्नु भएको कुनै त्यस्तो कामहरू छ?
मैले हातैको कारणले छोडेको काम चाहिँ सायद छैन होला, किनकि मलाई एउटा साथीले भन्थ्यो सिलाइ सिक्न के अरे सिलाइको कुरा निस्क्यो होइन, तँ त सिलाइ सिक्न चाहिँ सक्दिनस् होला भने होइन। सिलाइ सिक्न नि गएँ मैले, एक महिना सिकेँ, उनीहरूले भन्दा राम्रो काम गरेर देखाएँ होइन। तर मैले आजसम्म जे काम गरेको छु नि यो हातले यस्तो काम रोक्यो भन्ने चाहिँ एउटा पनि छैन।
भनेपछि सागरजीले गर्न नसक्ने कामै छैन यो संसारमा होइन?
सायद त्यही नै होला।
अब चाहिँ हामी लास्टमा छौँ होइन? लास्टमा तपाईँको म्युजिक भिडियो पनि आइरहेछ, प्लस भोलि आउँदैछ म्युजिक भिडियो होइन? यसको लागि दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो भोलि भिडियो आउँदैछ चक्कर थापाको होइन, नेपाल आइडलदेखिको चर्चित। अब उहाँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो त थाहा छैन होइन। जे होस् मलाई चाहिँ राम्रो होइन त्यस्तो भन्दिनँ, मलाई मेरै लागि राम्रो दिनु भन्न खोजेको होइन।
मलाई चाहिँ राम्रो दिनु।
उहाँको यो कानमा डबल झुम्का भन्ने गीत त फेमस भइसकेको छ, प्रायः सबैले सुनिसक्नु पनि भयो होला। उहाँको पहिलो भिडियो सायद भोलि निस्किन्छ होला, हेरेर प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो अब केही कमजोरी त निस्किन्छ होला होइन। त्यसलाई यस्तो गर्न पाए झन् राम्रो हुन्थ्यो भन्ने सल्लाह चाहिँ अवश्य दिनु होला, त्यही भन्न चाहन्छु। अनि हेरेर सेयर लाइक गर्न चाहिँ कहिले नभुल्नु होला।